यत्तिको आसमान भयो भने चाहिँ फेरि यस्तो दामी छ नि भ्यू। आम्मम्मम्म, आज त जता हेऱ्यो मनमोहक मनमोहक भ्यू मात्रै देखिन्छ त। ऊ के भयो? Hey guys, good morning, welcome to my new vlog. तो गाइज, आज चाहिँ म यस्तो झरीमा यस्तो ठाउँमा आगो बालिरहेको छु है। यो त हरदम हरपल हर क्षण निरन्तर प्रयासले चाहिँ चिसो दाउरा पनि बाल्न सकिँदो रहेछ भनेपछि यो कुराबाट चाहिँ के सिक्न सकिन्छ भने निरन्तर लगाव, मेहनत र प्रयासले चाहिँ अब जस्तो जे काम गर्ने गर्न सकिन्छ, नसकिने केही पनि छैन है। यो यस्तो ठाउँ थियो, यहाँ हिलो थियो, हिलो ठाउँलाई बालेर यस्तो मजाले यो आगो बाल्न बनाइसकेँ मैले हिलो दाउरा। त्यसरी चाहिँ जे होस् सफलता हुन्छ भन्न खोजेको मैले चाहिँ। आजको दिन चाहिँ फेरि किन यहाँ पानी उम्लियो, गड्डा उम्लिसक्यो, किन यहाँनिर पानी बसाएको भन्नुहुन्छ भने आज छ हाम्रोमा यहाँ खसी कटान। हाम्रो यहाँ गुड बाई बोल्नेको समय आइसकेको छ, छैन यी यसको गुड बाई बोल्नेको समय आइसकेको छ। अब एकछिनमा गुड बाई बोल्नुपर्छ। यहाँ छ टेम्पल रन होइन, टेम्पल रन Survey सफर।
सर्वे सफर।
यहाँ छ सर्वे सफर गेम। हामी छौँ तिन चारजना, तिन चारजना चाहिँ सर्वे सफर च्यालेन्ज हान्दैछौँ। किनभने सबैले फुर्ती लाग्यो मलाई खसी काट्ने कुरा। अब खसी काटिहाल्यो खाइहाल्यो, त्यो भिडियो बनाउनु खोजेको कोही कोही मान्छेहरूले बनाउनु नदिएर हो, केही छैन, नदिए नदिनु बाले भएन होइन। ल अब हामी सुरु गरौँ त। म खेल्ने फर्स्ट।
ले म खिच्छु।
यो म अडियन्सले हल्ला आउँदैनन् कि यो खेलिरहेको कति पुऱ्याइरहेको छ हेरौँ।
3000।
ए।
मुखमा। गणपति बे सन्टी।
झाडीमा गएको भए कहिले मर्दैन।
यो त पुरै कुदाउँछ त होइन।
म पनि कुदाइहाल्छु नि। योभन्दा धेरै पुऱ्याएन भने मेरो नाम प्रज्वल होइन।
हाई स्कोर भनेको यसको चाहिँ कति छ भन्दाखेरि 10,690, 10,690 छ। मेरो 2,70,000 समथिङ। यसको 6,000, यसको 10,000, 2,70,000 यसले पुर्याउँदैन।
अनि एकै दिन्छु, मैले खेलेकै छैन।
होइन, मेरो 2,70,000, यसको 6,000, यसको त हो, त्यति हो। अहिले चाहिँ दिनको 2 बजिरहेछ। यस्तो दुःख कष्ट त कसैलाई पर्दैन किनभने त डोको बोकेर ए पुरै डोको बोकेर घाँस लिनु पो झार, घाँस लिनु नआए त म तँलाई खानै दिन्न, आज बस्नै दिन्न भनेपछि दिनु परेन। हेट। फाइनल्ली घाँस काट्ने काम चाहिँ भइरहेछ, त्यहाँदेखि काटिरहेको छ धमाधम। त दामी मौसम भयो, अघि चाहिँ धुम्मिएको थियो है, अलिक पछि बिहान दिउँसो हुँदै हुँदै गएपछि खतरा हो मौसम। हेर्नु त है, क्या दामी सिन छ हेर्नु न, चराहरू खिर्र गरेर आएको नेचुरल भाइब आइरहेछ कि यो जङ्गलमा आएपछि पुरै नेचुरल एकदम यस्तो दामी भाइब आइरहेछ, इनर्जेटिक क्या पोजिटिभ भाइब्स। गाइज अहिले चाहिँ यस्तो सिन चलिरहेछ कि दिनभरि राम्रो हुन्छ दिन, तर बेलुका चाहिँ पानी परिहाल्छ। अझ के भयो भने हिजो खसी काट्नको लागि एक्चुअली हामीले चाहिँ बाहिर आँगनमा भनेर सोच बनाएर सुतेको, सुके दामी सुकेको थियो त्यही भएर, तर राति पानी आइहाल्यो अनि भिजिहाल्यो। तर मौसम चाहिँ दामी भएको छ अहिले। एकदमै दामी भएको छ मौसम चाहिँ, यस्तो दामी देखिरहेको छ नि यहाँबाट हेर्दा त अझ यो के भन्छ वाइड एङ्गलबाट खिच्दा त झन् दामी आउँदो रहेछ। यत्तिको आसमान भयो भने चाहिँ फेरि यस्तो दामी छ नि भ्यू। आम्मम्मम्म हेर्नु त आसमानको भ्यू, स्वाहा यो भ्यू त झ्याम्म गरेर त्यहीँनिर झ्याप्ला कल्पना गर्दाखेरि झ्याम झ्याम त्यहीँनिर पौडी खेल्नु त्यहाँ गएर त्यहाँनिर झ्याप्प न्यानो घाममा ढाड सेकाउनु कल्पना गरौँ त यो भ्यूमा, आहा, यत्तिको दामी भ्यू त। ल आज त जता हेऱ्यो मनमोहक मनमोहक भ्यू मात्रै देखिन्छ त। ऊ के भयो यो आज हेर्नु त, कन्टेन्टै भ्यू, नेचुरालिटी भ्यूवाला कन्टेन्ट भयो आजको, स्पेसल भ्यू भनेर टाइटल राखिदिनु पऱ्यो। हेर्नु त आम्मामा जता हेऱ्यो यस्तो देखिन्छ अनि हेत्तेरी यत्तिको भ्यूलाई त नम्बर 1 मान्नुपर्छ यार। यहाँ छ एउटी च्याउकी, यस्तो भ्यूको अगाडि यस्तो। चाहिँ बेलुकाको रातै परिसक्यो, हुन त हो हाँस उठ्दो कुरा पनि हो। आज खसी काटेको घरमा खसी मासु छ, यसलाई के साह्रो, यसलाई त अझै अबासी लाग्यो हेर, मासु भएकै दिन देखाउनु त, ए देखा त, हातमा देखा न, ए त के हो यो, हेर बिचरा, यस्तो बिजोग त कसैलाई आइन परोस्। मासु खाउँला भनेर ऊ एकदम खुसी थियो, दाँत झरिदियो। अब म सबै खाइदिन्छु। गाइज, अहिले चाहिँ म यहाँ वस्तुको ठाउँमा आगो बालिदिइरहेको छु। बिहान सानो मेहनतले बालेको त मैले आगो, त्यही भएर अहिले सुकिरहेको सब यो दाउरा आगोले नि। अनि आगो बालेको किनभने यो डाँठ भन्ने हुन्छ कि एक प्रजाति कालो चिजलाई चाहिँ त्यसले खेदै गर्छ। यो साँझको समयमा चाहिँ धुवाँ लगाइदियो भने त आएर यो भैँसीलाई टोक्दैन नि त डाँठले, त्यही भएर आगो बालिदिएको। यो डाँठ भगाउनको लागि चाहिँ आगो बालेको। आज मौसम राम्रो भएर होला है, अँध्यारो हुने बेलामा पनि पुरै चारैतिर आसमान खुल्ला छ, चन्द्रमा पनि देखिरहेको छ। So guys, this is the next day. अब दुई दिन त मौसम एकदम दामी भएको थियो, दुई दिन पछाडि त उही हालतमा आइगयो नि, पानी पर्न थाल्यो। आँगन त्यत्रो मेहनत गरेर सफा गरेर साफ बनायो, फेरि हिलो भयो। यो हिलो हुँदा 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 सिक्सिको लाग्ने, बाहिर हिँड्नै सिक्सिको लाग्ने भइसक्यो कि के भयो। दुई दिन त एकदम दामी भएको थियो, मौसम क्लियर भएको थियो, एकदम फ्रेस फ्रेस तातो घाम। हुन त आज पनि घाम लागिरहेको थियो, अब बेलुका बेलुकाखेरि गयो, पानी पर्न थालिसक्यो। के कस्तो लाग्यो आजको भिडियो? आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। च्यानल नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्राम लिङ्क तल हुन्छ, त्यहाँ फलो गरिदिनु होला। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thank you so much for watching.